हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल पोस्टमा। अनिल राई डेली ब्लग बनाउने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो हैन लिएर आइसकेको छु। मैले चाहिँ बिहान बिहान आज चाहिँ भर्खर म चाहिँ मुख मात्रै धोएको छु, ब्लग स्टार्ट गरेको छु। अनि तपाईँलाई बिहानीको हाम्रोतिरको अहिलेको भ्यूहरू, अहिलेको अवस्था देखाउनको लागि मैले चाहिँ उठ्ने बित्तिकै ब्लग स्टार्ट गरेँ हो। हाम्रोतिर चाहिँ यस्तो हुन्छ बिहान बिहानै, उता पूर्व हो। अब घाम झुल्किनु झुल्किनु लाग्यो सर, त्यस्तो घाम झुल्क्यो पर टेम्पोको उतापट्टि चाहिँ घाम झुल्क्छ। आजको भ्यू चाहिँ यस्तो छ, हेर्नु होला। एक छिटा पनि कुहिरो छैन आकाशमा, साउनको दिन हो, साह्रै राम्रो मौसम छ आज चाहिँ, घामले दह्रो पोल्ला जस्तो छ। अनि त्यही हो, हामी अब कामसाम गर्छौँ, पानी सानीहरू खान्छौँ होइन, पानी सानीहरू खान्छौँ, त्यसपछि हामी आफ्नो आफ्नो काममा जान्छौँ र फेरि कामबाट आएर खानासानाहरू पकाउँछौँ। आज खाना चाहिँ के के हुन्छ हेर्दै उठ्यो। हेलो, ल सर, मेरो राईको चाहिँ ड्युटी यस्तो हुन्छ है, बिहान उठ्ने सट्टै झाडु साडु लाउने। अब चाहिँ हामी पानी सानीहरू खान्छौँ, त्यसपछि फेरि काममा कुदिहाल्नुपर्छ। पानी खाउँ गाइजहरू, पानी पानी पानी। कता छ मग? कसले दियो कान्छा छ बाँच्ने चुरा। ल ल ल ल, है पर्जा, यहाँ म बस्ने ठाउँमा सबै लडाइँ गर्दै बस्दै रहेछ है, लडाइँ गर्दै बस्दै रहेछ, लडाइँ गर्दै लडाइँ गर्दै बस्दैछस् फटाहरू, ए फटाहरू। ल पानी छ, पानी पिएंगे, पानी पिएंगे। यिनीहरूको लडाइँ हेर्नुहोस् है, यिनीहरूको लडाइँ बिहान बिहान फाइट गर्दैछ। ल पानी खानु भयो। शर्मिला नि आइसकेको छ। ल साथीहरू, मैले चाहिँ पानी खाइसकेको छु। मेरो चाहिँ आज 4 बजीमा ड्युटी छ, त्यही भएर 4 बजीमा ल गएको ल म।
नास्पतिहरू बोकेर गएको भने भोक लाग्दैन?
आइपुग्छ होला, ठिकै छ। यो भ्याउँछ भने उ गर्नु नि, यतिकै भ्याउँछ भने चाराहरू दिन्छ भने त अलिअलि स्ट्यान्ड राखेर काटेको देखाउनु।
हस्। ल साथीहरू, अनिल राई चाहिँ चारो खोज्न गइसक्नु भएको छ। अनि अब मेरो काम चाहिँ चारो बसाउने, लगाउने, अनि त्यस्तै त्यस्तै हो। अनि खानपिनतिर अनिल राई पनि आइपुग्नुहुन्छ। म त्यति काम सक्दा म चाहिँ चारो लगाउनु जाँदैछु साथीहरू। अनि मौसम चाहिँ आज कस्तो दामी भएको छ क्या, मेलेलिया घाम लागिरहेको छ, दामी घाम लागेको छ साथीहरू आज चाहिँ यस्तो छ। अनि म चाहिँ अब चारो लगाउँछु पहिले, अनि त्यसपछि चाहिँ चारो काटेर बसाउने छु है त साथीहरू। हाम्रो भिडियो चाहिँ यस्तै यस्तैहरू हुन्छ। अनि दिउँसो चाहिँ आफू आफू काममा गइन्छ, खाना खाएपछि चाहिँ आफ्नो आफ्नो काम हुन्छ नि त। अनिल राई चाहिँ यसपालि टुसा हानेको चिरौटोमा चाहिँ लहरा पछि गएर त्यहाँ काट्नु हुँदैछ। अनि म चाहिँ त्यो बिरुवा रोपेको बिरुवा गोड्दैछु साथीहरू दिउँसो चाहिँ। त्यही भएर अनिल राई बिहानै चारोमा गइदिनुहुन्छ, अनि एकजना चाहिँ घरमै काम गर्नुपर्ने हुन्छ नि त, चारो बसाउनु दिनु मेरो सुँगुरहरू। ठ्यास ठ्यास हुँदैछ। अब म चारो लाउँछु ल, तिमीहरूलाई चारो दिन्छु म। मेरा चाराहरू चाहिँ यता छन् है साथीहरू, यता छन् चारो। मजाले पाक्दैन हुनु त के। हल्ला नगर है। राम राम, कहाँ पुऱ्याउनु मारौँ ने। गई गई। ने खाऊ। उता कुन चाहिँ गर्दैछ? खाऊ। भन, किन जुत्दैछ? अब चाहिँ साथीहरू काम सुरु, काट्ने।
हुन्छ साथीहरू, मसिनो गरेर, तर म चाहिँ ठुल्ठुलै काट्छु। अनिल राईले काट्नुभयो भने चाहिँ कस्तो दामी काट्नुहुन्छ कि मसिनो गरेर। मसिनो काट्यो भने चाहिँ दाउन घोल्नुलाई पनि सजिलो भयो नि त है। किराती अनिल राई पनि चारोदेखि आइपुग्न लाग्नुभयो साथीहरू। उहाँ चाहिँ काम एकदमै छिटो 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 गर्नुहुन्छ, म चाहिँ ढिलो गर्छु नि त। म मान्छे नै ढिलो खालको हो, छिटो गर्नै आउँदैन मलाई चाहिँ, बिस्तारै गर्ने हो, आरामले गर्ने हो। म चाहिँ छिटो गर भने चाहिँ मेरो त हातै लाग्दैन छिटो गर्नु त, थाकिएर झन् साह्रो हातै दुखेर जान्छ। तर यसले चाहिँ दुख्दैन चिल्ले पनि अर्कोले जस्तो। कति अहिले अहिले जुत्दै गर, चारो चाहिँ अहिले अहिले छिटो खान्छ। अब कत्रो किरा परेछ अझ खन्ले मान्छे आशा खन्ले। दाउन साथीहरू, चामल खुदी, यो चाहिँ साथीहरू खुदी। अनि यो नुन चाहिँ लाउनै पर्ने हुन्छ के साथीहरू, किराहरू हुन्छ अरे नि त कोही कोहीले। अनि यो नुन लगाएपछि चाहिँ नुनले चाहिँ किराहरू सब स्वाहा। पटक्क भोक लाग्यो, बिहान खाजा खाने बानी त छैन पो। कस्तो मजाले बसेको है। ए सुन्दैन।
ल साथीहरू, मैले चाहिँ चारो बसाइसकेँ। अनि मैले चाहिँ यहाँ चारो बसाउँदा बसाउँदै चाहिँ स्टोरेज फुल भएर पानी हालेको चाहिँ खिच्नै पाइनँ। अनि चारो बसाएर जाँदैछु। अनिल राई पनि आइपुग्नु भएन, भोकाउनु भयो होला बिचरा, बिहान खाजा खाने बानी छ। अनि म चाहिँ अब घरतिर जाँदैछु मेरो यो बोकेर साथीहरू। अब घरमा गएर चाहिँ मेरो चाहिँ अब भित्र किचनमा पसेपछि किचनको काम हुन्छ साथीहरू। अझ अनिल राईलाई चाहिँ लास्टै भोक लाग्यो होला बिचरा, बिहान खाजा खाने बानी छ। बिहानै चाहिँ होइन, एकलट काम गरेर आएर खाजा खाने बानी छ उहाँको चाहिँ। आज टाढै जानुभयो जस्तो छ, चारो खोज्न आइपुग्नु होइन। घाम त आज त क्या खतरा घाम लागेको छ भने। ल साथीहरू, किचनमा लाग्यो है त, किचन छिर्यो। अनि आज चाहिँ यहाँ बाँसको तामा ल्याइदिनु भएको छ मलाई चाहिँ। यसलाई म चाहिँ अब काटेर धोएर चाहिँ कुकरमा लगाएर उसिन्नु हो। यो चाहिँ ब्याम्बो सुट है साथीहरू, ब्याम्बो सुट। ल साथीहरू, अनिल राई आइपुग्नु भएछ यता चाहिँ चारो लिएर। भोक लाग्यो होला त।
चारो ल्याइदिएर यो बिहानको मेरो काम चाहिँ अब ड्युटी पुरा भएको छ मेरो बिहानको।
ड्युटी पुरा गर्नुभयो अरे अनिल राईको। मैले पनि ड्युटी पुरा गरेँ त, अब पकाएर खान मात्रै बाँकी।
ल साथी हो, आइपुग्यो घर। अब चाहिँ हामीले बिहानको काम सकेका छौँ। अब खानाहरू पकाउँछौँ। यहाँनिर तामा आएको रहेछ। यो हेर्नुहोस् है, आज चाहिँ हामी ब्याम्बो सुट बाँसको तामा चाहिँ मजाले खान्छौँ।
तामा साथीहरू, तामा
छिट्टिकाएको जस्तो छ त, मुनिको त पाक्छ।
हिजो गर्नुपर्ने थियो, के भन्नु, अघि भिडियोमा निक्लेको होला त त्यही।
ए ल, स्क्रिनसट गर्दाखेरि
यो टुप्पी त के हुन्छ
ल कचाकुचुक धोएर गर। तामा अस्ति पनि एकचोटि खाइएको थियो सुँगुरको मासुसँग, आज चाहिँ तामा मात्रै हो त साथीहरू। लास्टको त पाक्दैन होला है, फाल्दै कोदो त। कोदोसम्म चाहिँ निकाल न ताछेर, त्यति भए पुग्छ पनि त हौ बुढाबुढीलाई, अलिकति आलु हालिन्छ।
हिजो भएछ भनेको
काटेर सकिएको छ तामा। आज चाहिँ हामी तामा खाँदैछौँ। अब यसलाई चाहिँ
फ्याँकिदिनु।
ल फाल्दै
आज घाम लागेको जस्तो घाम।
हो काम लागेर।
आहा, तिमीहरू चाहिँ एउटा भाँडाको अन्दर।
आजको भ्यू चाहिँ हेर्नुहोस् है, यस्तो छ। ट्याम्के डाँडा ऊ त्यहाँ देखिरहेछ।
अब चाहिँ यहाँ है साथीहरू, कुकरमा लगाएर लाने के छ।
ए साथी हो, तामा अब यो चाहिँ सिठी लाउने हो, एकछिनमा पाक्छ। ल साथीहरू, हामी चाहिँ कस्तो धुवा भएको आज त, आँखा पोल्दैछ त, कता हावा आउँदैछ। खाना बसाउँदैछौँ है त।
दुध।
आज बाँसको तामा पाक्दैछ खाना है, बसाउने अब मजाले। पानी कै नखानु मैले के भएको पनि। कस्तो शीतल भएको घरभित्र बस पाएको र एक सिटी लाग्दैछ भर्खर। छेउमा बसाइदेऊ न, अहिले पाक्छ होला। बस्दैछ साथी, पाक्छ अब।
यहाँ चाहिँ तामा रेडी भइसकेको छ।
आज त मलाई मुसुरी दाल पनि
मुसुरी दाल नाथे पाक्दैन र? ल साथीहरू, यहाँ खाना पाक्दैछ, तामा पनि पाकिसक्यो। यता हामी चाहिँ अब मसला पिस्दैछ।
गाउँमा त सुन्तला खानु सेती बगरमा सुन्तला फल्छ।
सुन्तला। ल है साथीहरू, अब भने चाहिँ मसला पिसेर रेडी भएको छ। अब चाहिँ हामी यसलाई टक्क टक्क क्या तरकारीमा हालेर खाने हो। मुसुरीको दाल पाक्दैछ त? ल साथीहरू, यहाँ चाहिँ मुसुरीको दाल पनि पाक्दैछ। तामा पाकेको छ। अब यसलाई चाहिँ झान्नुपर्छ। मसला नुन तेल सबै हालेर लसुन अदुवा सबै कुटेर रेडी गरेका छौँ। यो चाहिँ तरकारीमा हाल्ने है। भन्नुहुन्छ भने तपाईँको चाहिँ के खाना पाकेर रेडी भयो। अब यसलाई चाहिँ उचाल्नुपर्छ। भनेपछि लगभग लगभग खाना बनिसक्नु लाग्यो। त्यसपछि चाहिँ हामी खान्छौँ, खाएर फेरि आफ्नो आफ्नो काममा जान्छौँ। आज चाहिँ हामी बारी चिराउनु गर्न जान्छौँ। आज यस्तो घाम लागिरहेछ, बबाल घाम लागिरहेछ कि हाम्रोतिर चाहिँ बबाल घाम लाग्दा पनि हाम्रोतिर चाहिँ ठिक्क हुन्छ, गर्मी हुँदैन क्या। त्यही भएर हामीतिर बस्नको लागि चाहिँ यस्तो हो कि यस्तो फेरि। हाम्रो घरको सदस्यहरू हेर्नुहोस् है, यहाँ अहिले भर्खर बुबुमाम खाएर लत्ता सुत्दैछ माउसँग। कस्तो दामी गरी सुतेको औ भात पनि पाको गाइजहरू, तरकारी पाक्छ यहाँ गाइजहरू होइन।
छिटो बनाएछु।
यो चाहिँ आलुको चना, यो चाहिँ तामासँग मिसाएर पकाउने हो।
आज तामामा पानी धेरै
ल है गाइजहरू, यहाँ चाहिँ तामा अब यसलाई चाहिँ पाकिसकेको छ।
पानी त ठिकै छ त, के हुन्छ के के
अब यसको सुप चाहिँ यहाँ छानेर निकाल्नुपर्छ टक्क होइन बुढी,
पाएको त होला नि, पाएन
बाबा सुट। ल यहाँ चाहिँ उसिनेर रेडी भएको छ। अब यसलाई चाहिँ आलुको चनासँग पकाउने हो।
सपनै नहुने मान्छे छिट्टो मर्छ नि त।
गाइजहरू ए आलुको चाना यार, यसलाई भन्छ बेसार हजुर, बेसार यसरी चलाउनुपर्छ हजुर, मजाले डालेले कल्टम कल्टुम पारेर। ल तामा पनि हालिहाल्ने यसरी भएको त। ए मसला सबै हालिदिइहाल्ने।
पनि
हो त्यो चाहिएको त यो पो त यहाँ। तरकारी चाहिँ हो यसरी पकाउनु पर्छ। एकैचोटि जामगुम हाल्ने, पानी हाल्ने, पकाउने, निकाल्ने, खाने। शर्मिला राईको सपना के छ? शर्मिला राई
छोरा पाउने,
सपना छ नि भन्छ, कस्तो सपना छ?
छोरा पाउने
सपना छ नि भन्छ, कस्तो सपना त
भनेर चाहिँ नभन्नु होला साथीहरू।
त्यस्तो नि सपना हुन्छ नचाहिँदो। ल यहाँ चाहिँ अब सुप हालेर एकैछिन छोपेपछि चाहिँ पाकिहाल्छ है त। ल अब भने चाहिँ तरकारी पाके पाके जस्तो छ, खाना खाने बेला भयो।
रेडी
आमा दामी यार, दामी दाइ दामी भने जस्तो दामी छ है बाँसको तामा। मुसुरीको दाल, यो चाहिँ खाना छ, खाना खाउँ है। थोरै नै पसाउला, सेलिँदैन। तामा राख्ने भन्दै थियो त ठिकै हुने रहेछ नि।
दाल चाहिँ मैले कराईमा पकाएको साथीहरू, यस्तो हुँदो रहेछ। आज चाहिँ कुकर खाली गर्ने अनि हो र मही खानुहुने भए सार्नु माथि चाहिँ मैले हो त यस्तो हस्, यस्तो घाममा चाहिँ है दामी हुन्छ कि महीहरू।
लसुन हाल्नुपर्छ नि, दामी हुन्छ। मजाले धुलो बनाउनु भयो। आज त पहिलो दालको हप्ता बनाएको दामी छ। ओके त खाइयो है त साथीहरू, मजाले दाल भात तरकारी जिउजन सरकारी नभनौँ, बाँसको तामाको तरकारी।
तामाको तरकारी है साथीहरू, तामा को कसले खानु भएको छ? मलाई चाहिँ एकदमै मिठो लाग्छ यो तामा चाहिँ।
हो र, मिठो लाग्छ
तपाईँलाई चाहिँ?
मलाई त नमिठो भन्ने खानेकुरामा नमिठो भन्ने त्यस्तो छैन,
छैन, गफ नलगाउनु है। तपाईँलाई के मन पर्दैन भनिदिउँ?
सबै मनपर्छ। तामा मजा हुन्छ कुरुक कुरुक।
को को मकै उसिनेर तामा भुटेर खान्छ भन्नुहुन्छ? को को?
तामा भुटेर नै तामा यत्तिकै अनि मकै उसिनेर के दामी हुन्छ। हामी पनि खानुपर्छ एक दिन। मकै पाक्दैछ तर यो तामा तितो तितो छ किन
कसैले काटेको हो त्यस्तो हुन्छ अरे, कसले काट्नु भएको? हात कुन हुन्छ अरे।
हो र?
अस्तिको त मिठै थियो है। कसले काट्नु भएको रहेछ यो चाहिँ?
यो त आमा उकै हो नि, भालु बास नै हो नि, त्यो ढुङ्ग्रे बासको हो,
को अन्त ढुङ्ग्रो बाँसको पनि हुन्छ खानु?
खान्छ त पुरा बास।
सानो सानो थियो को नि त
मालिकको पैसा
तामा त है, हेर्दा त सानो सानो दुई फक्लेटो बनाएको जस्तो थियो। अस्तिको ठुलो चाहिँ भालु बाँस नै हो।
अस्तिको मिठो थियो,
यो चाहिँ तितो तितो छ अरे यो चाहिँ।
मासु जानु त परेन, मिठै छ।
अलिअलि तितो चाहिँ हुन्छ नि है। पहिले मणिकला पद्याले काट्नु भएको पनि तितो तितो हुन्छ जस्तो लाग्छ म।
त्यति साह्रो तितो त छैन।
अलिअलि। आज चाहिँ घाम लाग्दैछ यसरी।
आज राति त च्याउ यसरी टिप्दै थिएँ, कालुङ्गे च्याउ के छ भन हौ।
यहाँ आएपछि त म त कालुङ्गे च्याउै देखेको थिइनँ।
जाँदा त सुजाताले नि उता कतिरदेखि यसो जाँदा अहिले पनि पलाउनु त पलाएको होला कता कता। पहिला त मकैबारी थियो, मकैबारी भित्र पलाएको। तल हाम्रो पिलर भएकोतिर पलाएको छैन। खाँदैछ सबैले अहिले।
अलिक बेसी बेसीमा बस्नेले चाहिँ।
अब यो पुग्नेसम्म घर आएर पुग्नेसम्म पलाउँछ। साह्रै बेसीमा त पलाउँदैन नि फेरि।
पहिले पहिले हामी गोठाला गर्दा टिपी हिँड्थ्यौँ है, लै लै झुप्रुक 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 पलाएको हुन्थ्यो।
कालिम्पोङ थियो भनेपछि तिमी बिमार भएर बोक्रा ल्याउँदाखेरि बाटैभरि थियो।
अँ है, बन्धुवीर भाइहरूले टिप्दै थियो होइन त? के साह्रो पलाएको त है तलदेखि माथिसम्मै, आम्मामा भन्दै टिप्दै थियो जस्तो लाग्दैछ। हाम्रो फुपूको बारीतिर पनि पलाउँथ्यो होला हौ छुवामा।
मामलाई खानु न, लाई खानु न। तरकारी लगाइ खानु, दाल लगाइ खानु, सबै छ। दुई डारो नै खानु, टन्नै छ।
यो कराईमा पकाएको दाल मिठो हुँदो रहेछ, मिठो लाग्यो त मलाई त मुसुरी दाल आज।
रसिलो हुन्छ नि त, जस्तै सिठी लगाएर खाएको र त्यो मासुहरू भाँडातिर उसिनिराख्यो भने मिठो हुन्छ। एक दिन भाँडामा उसिनेर खाउँ है त, उसिनिराख्नुपर्छ अनि रसिलो हुन्छ कि झोल पनि। कुकरको चाहिँ छ्यासै सिटी लगायो खायो अनि। फिनिस्ड खाना खाएर अनिल राईले।
ओके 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 भनेको चाहिँ के हो साथीहरू, थाहा छ? छैन भने मलाई पनि थाहा छैन। मैले चाहिँ भात खाइसकेँ, कस्तो पोस लागेछ, पसिना आएर पुरा यतातिर पसिना, तातो तातो भात खायो भने है। अब चाहिँ शर्मिलाले खान्छ, टक्कै भात पनि सेलाएको छ भने शर्मिलाले चाहिँ सेलाएपछि मात्रै खान्छु भन्छ कि, त्यही भएर म चाहिँ तातो तातो चाहिँ जहिले भातमा पर्छ। शर्मिलाले चाहिँ अब खाना खान्छन् नि त। खाना खाने हो, धेरै खाएपछि घोट्नु पनि मिल्दै छैन। गाँठी यहाँ तरकारी छ, तरकारी जिउ झन् सरकारी बुढी। यहाँ दाल छ है। खाऊ, मजाले खाऊ।
है साथीहरू, खाना खान सुरु गरियो। तामा र भात चाहिँ दामी भएछ, गिलो गिलो।
बच्चाहरू त खतरा। वाउ, तामा, बाँसको तामा होइन त। मिठो लाग्यो आज कराईमा पकाएको र मुसुरी दाल।
रसिलो झोल रहेछ। कुकरमा चाहिँ अब मजाले पाकिजान्छ नि।
शर्मिला त है आज त थपेर खायो त केटीले। खाऊ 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 खाऊ।
दाल चाहिँ सबै खाने।
दाल खाऊ। मोलेर म पनि त्यसरी खानु स्वाद लाग्छ। एकैचोटि कच्चा कुचुक मुचुक खायो।
तिमी के खायो तातेर नि भर्खर?
ए शर्मिला राईले सब खाइदिएछ ठ्याक्कसँगले। ल तरकारी पनि उब्रेछ,
मामाले
खाना उब्रेछ, दाल सकियो, मै पनि खायो ल। ल हामीले चाहिँ बिहानको खाना खाइसकेका छौँ। अब बिहानको काम दिउँसोको काममा जान्छौँ हामी चाहिँ है। अब टक्कसँगले आज चाहिँ ब्याम्बो बाँसको तामा मजाले खायो। अहिले चाहिँ सिजन बाँसको तामा, अनि अब खोला खाल्सीतिर निगुरो हुन्छ, ठुल्ठुलो चैत्रको डाँठमा चाहिँ निगुरो पसाउनु पर्छ, निगुरो पनि पलाउँदैछ। कुनै दिन निगुरो खाएको पनि हजुरहरूलाई हामी देखाउनेछौँ। अनि सिस्नु, अब यो भाङराङ सिस्नु हुँदैछ, सिस्नु फुल्दैछ जङ्गलमा। सिस्नुको फुलको पनि अति मिठो हुन्छ तरकारी, एकदम मिठो हुन्छ। अनि स्वास्थ्यको लागि त नम्बर 1 नै मान्नुपर्छ। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल पोस्टलाई सब्सक्राइब गर्नुहोला। अनि हेरेर एकदमै हामीलाई हेरेर एकदमै साथ सपोर्ट माया गरिदिनुहोस् र हाम्रो भिडियोहरू के कस्तो हुँदैछ लाइक सेयर गर्दै साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोहरू चाहिँ बिदाउन चाहे। Bye Sharmila Rai, bye bye.
Bye bye साथीहरू, मै खाइसक्नु हो।